त्यसैले तपाईँको भोट तपाईँको प्रधानमन्त्रीसँग छ, त्यसैले तपाईँ पनि सरकार हो। यो कुरा यहाँहरूले सबैले बुझ्न जरुरी पनि छ। परिवर्तनको लागि एक व्यक्ति मात्र होइन, सिङ्गो युनिट नै परिचालन हुनुपर्ने हुनाले परिवर्तनको यो काममा यहाँहरूले पनि आफूलाई एउटा अभियन्ताको रूपमा हेर्नुहुनेछ भन्ने आशा, विश्वास र भरोसा हामी निरन्तर गरिरहेकै छौँ। किनभने यो समयमा नगरिएको आशा अर्को कुनै समयमा पुरा हुने सम्भावना देखिँदैन। जुनसुकै पार्टीमा आस्था राखो, सरेस पार्टीमा आस्था राख्ने नेपालीले अहिले भन्छ कि केपी ओलीबाट पनि विश्वास पुरा भएन भने कसैबाट हुन सक्दैन। त्यसैले यो समयलाई सदुपयोग गर्दै परिवर्तन र समृद्धिको यो सपनालाई साकार पार्नको लागि तपाईँ जुनसुकै बलिदान, गोल्डन कलर हो, सुनौलो कलर, अलिअलि पुरानो हो, खुइलेको छ, कभर पनि सुनौलो नै छ। यो सामसुङ मोबाइल जसको हो उहाँ प्रमाणसहित स्टेजको पछाडि मलाई भेट्न आउनुहोला भन्दै अब भने यहाँहरूको बिचमा हामी एउटा साङ्गीतिक प्रस्तुति जोड्न लागिरहेका छौँ। आदरणीय दाई जेबी टुरे पनि आउँदै गर्नुभएको सूचना पनि हामीले प्राप्त गरिरहेका छौँ। अहिले भने म यहाँहरूको बिचमा जय माया प्रेम पनि भन्नुहुन्छ होइन, चेतन सापकोटा दाई पनि आउनु भएको छ। अहिले हामी प्रस्तुतिहरू जोड्दै जानेछौँ। यो टोपी हेर्नुहोस्, क्याप पनि नेपाली स्टाइलको, चन्द्र सूर्य नेपालको झन्डा, त्यसै गरी।
गणतन्त्र सङ्घीयता ल्याउन लड्यौँ पहिले, ने.क.पा.कै एजेन्डामा देश चल्या छ अहिले। म चाहन्छु म नवीन खड्काको तर्फबाट म ढिला नगरिकन प्रस्तुति प्रस्तुत गर्छु। यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको छ मेरा थुप्रै गीतहरू। धेरै दाजुहरू बाटोमा देखिरहेको थिएँ, युवा मेरा साथीहरू, अग्रज नेतृत्वहरू देखिरहेको छु, आदरणीय अध्यक्ष द्वयहरू पनि अगाडि भेटिरहेको थिएँ। उहाँहरूको यो उत्साह, तपाईँहरूको यो उत्साहपूर्ण उपस्थितिमा यहाँ सबैलाई तिहार अनि आगामी चाडहरूको शुभकामना व्यक्त गर्दै यति बेला प्रस्तुत गर्छु। विकासको अभियान सुरु भइसक्यो, सरसफाइ अभियान सुरु भइसक्यो, पर्यटन अभियान।
उतापट्टि छ, लेफ्टतिर। बोल्नलाई वातावरण मिला, बोल्नलाई वातावरण मिला।
एकछिन एकछिन माथि एकछिन एकछिन रेडी भइसक्यो।
मिलेन हौ कुरो मिलेन।
Mic check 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 check. एकछिन एकछिन।
टाउको तल गरौँ त भएन हौ।
भयो।
सब भएन हौ।
टाउको त
तल गरौँ।
कार्यक्रमको आयोजना गरेको हो। यो कार्यक्रमले दिने सद्भाव, यो कार्यक्रमले दिने सन्देश, यो कार्यक्रमले मान्छेहरूलाई प्राप्त हुने सामाजिक एकता छ। यो एकता, यो सद्भाव को तुलनामा यसका बारेमा गरिएका अन्य चाहिँ नकारात्मक टिप्पणीको म कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। हामीले यो आपसमा सद्भाव साथासाथ गर्नका लागि, शुभेच्छा साथासाथ गर्नका लागि, शुभकामना व्यक्त गर्नका लागि यस प्रकारका कार्यक्रम आयोजना गर्दै आएका छौँ र गर्दै जान्छौँ र गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। म यहाँहरू मार्फत पनि भन्न चाहन्छु, यो नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट वरिपरि भएर चाहिँ तिहार, छठ, नेपाल सम्बत लगायत समस्त नेपाली चाडपर्वहरूका उपलक्ष्यमा सबैमा सुस्वास्थ्य, दीर्घजीवन, समृद्धि र सफल र सार्थक जीवनका लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
महासचिवज्यू, यो यत्रो ठुलो कार्यक्रम चियापान छ, तर पार्टी अध्यक्ष प्रधानमन्त्री उपस्थित हुनु भएन। अर्को कुरा तपाईँहरूको एकताको समाजको कुरा छ, अहिलेसम्म अगाडि बढ्न सकिरहेको छैन।
अब के छ भन्दाखेरि प्रधानमन्त्रीज्यू आज अलिकति उहाँको स्वास्थ्यमा सामान्य समस्या, हल्का समस्या देखिएको हुनाले उहाँको चाहिँ हल्का चेस्टमा थोरै चेस्ट इन्फेक्सन भएको छ, रुगा खोकी र चाहिँ खास गरी फिभर हल्का देखिएको हुनाले उहाँ चाहिँ अहिले नआउनु भएको हो। उहाँ फिजिकल्ली यहाँ उपस्थित नभए पनि उहाँ भावनात्मक रूपमा यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रमको माध्यमबाट उहाँले पनि सबैमा शुभकामना सम्प्रेषण गरि नै रहनु भएको छ।
महासचिव, जस्तो यति ठुलो दुईटा कम्युनिस्ट पार्टी एकीकरण भएको छ, एकीकरण
आउनुहुन्छ, कार्यक्रम 5 बजीसम्म हो, आउनुहुन्छ तपाईँहरू।
महासचिवज्यू
अब यो चाहिँ हाम्रो सांस्कृतिक पर्व हो। नेपालीहरूका सांस्कृतिक पर्वको सन्दर्भमा आयोजना गरेको यो कार्यक्रम हो। यसको यो कार्यक्रमको राजनीतिक अर्थ खोज्न जरुरी छैन, बरु यो चाहिँ हो कि यो पर्वले, यो नेपाली पर्वहरूले, नेपाली चाडपर्वहरूले, यो आयोजनाले पनि सबै नेपालीहरूमा हामीले संविधान निर्माण गरिसकेका छौँ। अब हामी समृद्धितर्फको यात्रामा छौँ, विकासतर्फको यात्रामा छौँ, सामाजिक न्यायतर्फको यात्रामा छौँ। हामीले निर्माण गरेको संविधानले भनेको छ सामाजिक न्याय र समाजवाद भनेको छ, त्यसतर्फको यात्रामा छौँ। मलाई लाग्छ कि चाडपर्वहरूबाट हामीले लिनुपर्ने प्रेरणा एकता, विकास, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ सिङ्गो राष्ट्रलाई, सम्पूर्ण नेपाली जनसमुदायलाई एकताबद्ध गरेर जाने सन्देश, त्यो खालको प्रेरणा यी चाडपर्वको अवसरमा हामीले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू चाहिँ यो सांस्कृतिक सन्दर्भ भएको हुनाले यहाँले अरू प्रकारका पार्टीका, दलका, गुटका कुराहरू नसोधिदिनुहोस् भन्ने मेरो आग्रह छ।
होइन, महासचिवज्यू,
आज तपाईँहरूले सोध्ने बेला पनि होइन र मैले जवाफ दिने पनि बेला होइन।
हस् हस् हस्।
धन्यवाद।